आज चाहिँ हाम्रो इकोनोमिक्सको एक्जाम थियो, क्लास 12को होइन, इकोनोमिक्सको एक्जाम। तर यो क्वेसन चाहिँ के हो क्या, क्वेसन चाहिँ के हो? यस्तो पनि क्वेसन हुन्छ? अहिलेसम्म यस्तो क्वेसन आएको थिएन। आज क्वेसन देखेर मै साइको भएको, त्यत्रो पढ्न पढेर गएको होइन, लास्टमा के पढिस् भन्दा थाहा छैन। पास हुन सजिलो छ तर राम्रो मार्क्स ल्याउन गाह्रो छ। क्वेसन त्यस्तो घुमाइदिएको छ, यस्तो गाह्रो भएको हो कि यो। अनि यो क्वेसन एउटा यो एमआर टिआर एआर 5 मार्क्समा दिएको छ होइन। अनि यता यो के दिएको छ भने यो भनेको अब यहाँ यो describe about the short run equilibrium under perfect competition with diagram, यो 8 मार्क्समा नआउने क्वेसन यो हालेको छ क्या। योमा टिएफसी टिआरएभी सिएफसी हाल्ने क्वेसन आएको छैन। क्वेसनै कस्तो बनाएको छ बनाएको छ क्या। अनि यो explain the application of various qualities of good tax अरे, यो ट्याक्सको दिएको छ 8 मार्क्समा, के हो यो? अनि अब describe the classification of bank in Nepal, यो सेन्ट्रल ब्याङ्क र कमर्सियलको सोध्यो, यो पनि ठिकै छ। क्वेसनै कस्तो बनाएको छ क्या। क्वेसन बनाउने मान्छेलाई त कस्तो म मान्छु। केही छैन, अब फेल भइयो भने अर्को वर्ष भेट्नुपर्छ ब्याक दिन, पास भइयो भने भइहाल्यो, गरेर गरिएको छ। यस्तै छ, के गर्नु, कथाले यस्तै दियो, क्वेसन चाहिँ खतरा छ, के गर्नु साथीहरू। गर्न गरिनँ भन्दा गरेको छु, तर के गरेँ मलाई पनि थाहा छैन, यस्तै हो। After long time me and my brother. आज कस्तो भयो तेरो एक्जाम भन्दै?
राम्रो यार, जहिले राम्रो हुन्छ यार।
मजा आयो?
चाहिहाल्छ नि एक्जाम।
मजा गरिस्, मोज गरिस्। आज हाम्रो चाहिँ
अगाडि पछाडिकोहरूलाई प्याक प्याक देखेर चाहिँ कस्तो खुसी भयो।
प्याक प्याक भयो, फेल हुन्छ।
ठिक हो।
हाम्रो चाहिँ धेरै टाइट थिएन, ठिक ठिकै, त्यत्तिको भनौँ न ठिकै हो, टाइट त टाइट हो, त्यस्तै हो। तर क्वेसन चाहिँ खतरा थियो, क्वेसन चाहिँ खतरा घुमाउन चाहिँ ओभर घुमाउँदो रहेछ क्या इकोनोमिक्सको चाहिँ। मैले माने क्वेसन घुमाउनु।
मैले झन् फर्स्ट टाइम एक्जाम दिएको। एकैचोटि फाइदा।
हो तैँले त, हामी त सधैँ दिने मान्छे त साइको भएको क्वेसनको प्याटर्न देखेर। ओ सधैँ त आफ्नै स्कुलले दिने हो नि त। अनि त्यहाँ पछाडि अरू बेला पनि अब प्याप्सनले दिँदा पनि त्यस्तो घुमाएको थिएन, योपालि त अति घुमाएको थियो, गाह्रो भयो। अनि हजुर। अनि अब हामी चाहिँ यसो निक्लेको, कति घरमा बस्नु भने, तर घाम चाहिँ आज पश्चिमको पश्चिम छ, यो घाम चाहिँ कालै हुने भइसक्यो। यो र म चाहिँ हिँडिरहेको छौँ। अब हाम्रो कहाँसम्मको यात्रा भन्दा?
एकछिन उता बस्नु जानुपर्छ ल।
हाम्रो चाहिँ त्यहाँ गएर बस्ने जहिलेको हुन्छ, किनभने हामीलाई शीतल ठाउँ त्यही छ हाम्रो गाउँको। कसैलाई लुगा सिलाउनु छ भने यहाँ हाम्रो गाउँको मेरो बहिनीले यहाँ लुगा सिलाउँछ, यहाँ आउँदा हुन्छ सस्तो। जिस्काइदिएको, रिसाउँदैछ कुर्सेले मलाई। हामी चाहिँ अब एकछिन चटपटे खान्छौँ, भोक लाग्यो। अनि अब चटपटे खाएर अनि भेट्नुपर्छ उता जहाँ बस्छ। अब तपाईँ हामी चाहिँ चटपटे खान आएको छौँ। यो भाउजूले यहाँ मिठै दिनुभएको छैन जस्तो छ आज, आज चटपटे मिठो छैन जस्तो छ यहाँ। ऊ यहाँ हामी चटपटे खान आएको थियौँ, खाँदैछौँ। ऊ भन्थ्यौँ नि हामी खाजा खान आएको भनेर चटपटे दुईजना बसेर खाँदैछौँ। अब खान्छौँ अनि भेट्नुपर्छ। चटपटे खाएर मटर पनि खाँदैछौँ दुईजनाले नै। चाहिँ यहाँ हाम्रो ठाउँमा आइसकेको छौँ। यहाँ किन आएको भन्नुहुन्छ होला, तर हामी चाहिँ यहाँ शीतल हावा आउँछ, सबै डाँडा काँडा खोला सब देखिन्छ क्या यहाँबाट, कस्तो राम्रो छ मौसम। त्यही भएर यहाँ आएर हामी चाहिँ डेली बस्छौँ नि प्रायः जसो। म भइनँ भने त यसको जहिले यहीँ आएर बस्ने, एक्लै आउँछ, भिडियो बनाउँछ, बस्छ, जान्छ। केटाहरू दुईजना चाहिँ आज जन्ती गएको छ भोजपुरतिर। बिहानै हालिरहेको थियो धनकुटाको फोटो। मोज छ तिनीहरूलाई। यो पनि जान्थ्यो एक्जाम थिएन भने त, एक्जाम भएर हामी चाहिँ चुपचाप।
एक्जाम भयो त।
एक्जाम नभए त्यतिखेर हामी पाहाडकोमा दृश्य देखाउँदै गरेको हुन्थ्यौँ तपाईँहरूलाई। तर केही छैन, यही राम्रो छ हाम्रो लागि, यही पाहाड हो। दारी पनि फेरि काट्ने बेला भइसक्यो, काटिराख्नुपर्छ। अनि कस्तो भयो भने एक्जाम दिएर आयो अरे, अनि खाना खान मन लागेन, सरले वहीँ खाजा खाऊ भन्नुभयो त खाएँ। अनि खाजा खाएँ ओरे आएँ, अनि एकछिन बसेँ, अनि सुतेँ थिएँ। यसले म्यासेज गर्यो, रिप्लाई दिएँ, धान चलायो अरे, धान सुकाउनु थियो, धान चलाएँ।
अन्त पछाडि यो आयो अनि जाउँ खाजा खानु भनेर भोक लागिरहेको थियो। अनि आयौँ, चटपटे खायौँ, मटर खायौँ। अनि अब भनेको मिठा मधु खाने पालो छ। मिठा मधु चाहिँ एकचोटि एउटा किन्दा पाँचचोटि पुग्छ होइन। यसले चाहिँ पाँच, हिजोको मिठा मधु अझै छ अरे। यसले त
अघि भर्खर बोजूबाट निकालेर
मेरो त, म त एकचोटिमा एउटा
खानै
म चाहिँ धेरै खान्छु।
त्यही त्यस्तै जबसम्म गुलियो सकिँदैन तबसम्म त्यही दिइराख्यो।
खानु पर्यो नि त, अरू केही नखायो नि मिठाई चाहिँ खानु कि सुपारी कि मिठा मधु। यसो भने नि त एउटा न एउटा चिजको त लत बसाउनुपर्छ हो किन भन् त? किनभने सजिलो हुन्छ, मिठा मधु खानुपर्छ क्या।
5 रुपियाँको दुईवटा पनि आउँछ।
5 रुपियाँ दुईवटा, पहिला पाँचवटा आउँथ्यो। पहिला क्या ल्याक्टो चक्लेट 5को 10वटा आउँथ्यो। अहिले त 5को चारवटा, त्यो पनि पहिला जस्तो स्वाद हुन्न। त्यसको अरूभन्दा के हुन्छ भने खोल च्यात्न चाहिँ क्या मजा आउँछ नि। अनि अब मेरो उनी त स्कुलमा होलिन्, उहाँ गइसकेको छिन् होस्टेल, मलाई छोडेर। म चाहिँ यहाँ एक्लै आफ्नो रुममा बसिरहेको छु। उनी चाहिँ पढ्दै होलिन्, बिहान पनि बोल्न पाइएन। कस्तो हुन्छ भने हाम्रोतिर अलिकति पानी पर्नु हुँदैन, लाइन काटिदिइहाल्छ क्या।
बिहान पनि थिएन।
रातिको रातिको कत्रो पानी पऱ्यो होइन, लाइन काट्यो 10 बजीदेखि।
म जाने बेलामा त आएको थियो यार।
अनि ब्याकअप पनि चलाइन। सुत्छु भने टाउको दुख्यो भने तँ पनि सुतेँ, म पनि सुतेँ। अनि बिहान उठेँ, लाइन थिएन। अनि ठिक्क 7 बज्न आँटेको जाने बेलामा लाइन आएको थियो ठ्याक्क।
जाने बेलामा।
फोनमा चार्ज पनि थिएन, गएँ म। आएर रिप्लाई दिएको गएपछि अनि अब भरे मात्रै कुरा हुन्छ। यसरी नै बसिरहेको छौँ, यसरी नै दिन बित्छ। कुरा चाहिँ हुनुपर्छ जे भए नि। के गर्नु, यस्तै छ। ऊ पर बाजेहरू आउँदै हुन्छ। यो बाटो चाहिँ अरू बेला सुनसान हुन्छ क्या। बिहान बिहान एक लट चाहिँ विद्यार्थी हुँदा हुने भिड, अनि बेलुका छुट्टी हुँदा। पहिला त यो बाटो कहाँ बनेको र कस्तो छ अहिले पो त। पहिला त पुरै गाडी गाडी नै गाडी थियो। मैले चाहिँ भिडियो बनाइसकेँ, मैले चाहिँ अघि मटर खाइसकेको थिएँ, फेरि यसले चाहिँ राखिरहेको रहेछ।
चटपटी लगायो क्या यार।
आज हावा चल्छ कि भनेर बसेको, अलिक पिरो थियो आज धेरै।
त्यही भएर हो क्या।
हावै चलेन क्या आज, कस्तो गिद्दी। त्यहाँको सर फेरि मिठो हुन्छ नि त अरू ठाउँ हेरी अहिले।
टाढाबाट सामान उतार्ने कार्यक्रम
बजार छ आज चाहिँ। बजार भन्नु नै बिर्सेछु, यहीँको मान्छे भएर आफ्नो गाउँको बजार थाहा छैन। के भन्नु, यस्तै छ। मङ्गलबार मङ्गलबारे बजार, सोमबार सोमबारे बजार, आइतबार भनेको पत्री बजार, बुधबार संसारे, बिहिबार भनेको पत्री, शुक्रबार शुक्रबारे, शनिबार कुशलचोक। हाम्रो त बजारै बजार। तर हामी जाँदैनौँ, हामी जाने भने कि सोमबारे कि मङ्गलबारे, होइन? पहिला पहिला हामी आलुचप खान कहाँ कहाँ पुग्थ्यौँ भन्दा सोमबारे, सन्चरे होइन, बजारै पछि आलुचप र प्याजी त यस्तो मनपर्ने। अब आज खाना हुन्छ नि बिर्सिहालेछौँ, उतै पनि भरे टटपट गर्नुपर्छ पैसा। गरिबी यति लागेछ कि साथीहरू, गाह्रो छ हौ अचेल। कसरी कहिले बाह्र सकेर कमाउन जानु हौ भन, कमाउने छैन।
सकेर जानै पाइँदैन।
अब बाह्र त सक्यो त, अब एक दिन हो, एउटा एक्जाम भने त सक्यो बाह्र। बाह्र पनि हेर्दा हेर्दै सक्यो। अब साथीहरू पनि छुटेर गइहाल्छन्, जाउन्। त्यो नाम मात्रैको साथी काम छैन। हामी भनेको हामी छँदैछौँ होइन, हामी जतिखेर हुने नै हो, यहीँ भएको भेटिहाल्छौँ भइहाल्यो। ल यसै छ, अब घर जाँदा भेट्नुपर्छ। तेरो चप्पल साट्न होइन, सुजु नयाँ चप्पलहरू साट्नलाई बजार आएको छौँ। बजार यस्तो लागिरहेछ। हामी चाहिँ बजार आएको यसो चप्पल साट्नलाई। चप्पल भएन नि, यसो चप्पल साट्न तिन चप्पलै भएन क्या यहाँ। कस्तो खिच्चा कमेडी भयो। बजार चाहिँ हाम्रो सानो लाग्छ यहाँ। यहाँको बजार सानो छ, यहाँ प्याजी आलुचप पाउँछ, तर हामी आज नखाने होइन, खानु हुँदैन। के चोर अरे? हाई गरिदेऊ, हाई गरिदेऊ।